तपाईले फेसबुकमा बालेन शाहको पोस्ट त पक्कै देखिहाल्नुभयो, लाइक पनि गर्नुभयो। उनले केपी ओलीलाई मजाले दनक दिएका छन्। तर तपाईले विचार गर्नुभएको छ त्यो पोस्टमा घुमाउरो तरिकाले अर्को एकजना मान्छेलाई पनि दनक दिएको? मैले त्यो रातोले हाइलाइट गरेको छु। पहिलो कुरो यसमा चितवनको कुरा छ। तपाईले बुटोल नारायणघाट सडक भनेर भन्नुहुन्छ, तपाईले कहिले पनि बुटोल र चितवनको सडक भनेर भन्नुहुन्न अथवा नारायणघाट बुटोल भनेर भन्नुहुन्छ। तर यहाँ लेखिएको अनुसार चाहिँ बुटोल चितवन बाटो भनेर भनेको छ। चितवनमा कसले जितेको? त्यसै गरी अर्को चाहिँ नि अहिले हामीले चाहिँ नयाँ दल भनेर कसलाई भन्छौँ र त्यो नयाँ दलको सभापति को? अनि बालेन शाहले भनेको पुछारको प्याराग्राफमा के भनेको छ त? नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। अर्थात् उनले चाहिँ रवि लामिछानेलाई दनक दिएका छन् इन्डाइरेक्टली, किनकि बालेन शाहलाई के लागिरहेछ भने रवि लामिछाने पनि पुरानो जस्तै भए र उनले गर्नुपर्ने फाइल पल्टाउनु पर्ने फाइल चाहिँ नि त्यति पल्टाउन सकेका छैनन् भन्ने टाइपको आशय छ। तर म के चाहन्छु भने नि, जुन रवि लामिछाने र उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी छ नि, त्यो पार्टीसँग यदि आबद्ध भएर बालेन शाहले चुनाव लड्यो भने चाहिँ हाम्रो देशको लागि चाहिँ राम्रो हुन्छ, रादर देन बालेन शाह एक्लैले छुट्टै दल खोलेर चुनाव लड्नुभन्दा। किनकि बालेनले पनि छुट्टै दल खोल्ने, रवि लामिछानेको पनि छुट्टै दल, अनि अहिले चाहिँ नि जुन जनताले चाहिँ नि बालेन शाहलाई मन पराउँछन् त्यही जनताले रवि लामिछानेलाई पनि मन पराउँछ। त्यस्तो अवस्थामा जनताहरू कन्फ्युज हुन्छन्, कसलाई दिने त भोट। र अहिले मन पराइरहेकोमा पनि 75% बालेन शाहलाई नै दिएलान् रे, र 25% रवि लामिछानेलाई देलान् रे, अझ भनौँ 50-50 नै होला रे। त्यस्तो अवस्थामा फाइदा कसलाई हुन्छ त? फाइदा हुने भनेको त्यही पुरानो दलहरूलाई हो। त्यही भएको कारणले गर्दाखेरि रवि लामिछाने एकजनाको कारणले गर्दाखेरि यदि बालेन शाहले चाहिँ नि त्यो दल छोडेर अर्को छुट्टै दल गठन गर्यो भने चाहिँ मेरो विचारमा घाटा हुने भनेको चाहिँ नेपाललाई हो। किनकि त्यस्तो अवस्थामा काङ्ग्रेस, एमाले, माओवादीलाई चाहिँ फाइदा हुन्छ।